नेपालमा लगभग 100% राजतन्त्र फर्किने अवस्थामा पुगेको छ। हुन त हामी नेपालीलाई जुनसुकै तन्त्र आए पनि केही हुनेवाला छैन, आफ्नो दुःख आफैसँग हुनेछ, मूल्यवृद्धि हुनेछ, अशान्ति बढ्नेछ, त्यही नै हो होइन। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता पनि विदेशीले नै नेपालमा भित्राइदिएका थिए। नेपालका नेता, नेपालका जनता त यसो देखाउने दाँत मात्रै थिए, विदेशीले नै भित्राएका थिए भने अब विदेशीले नै नेपालको राजतन्त्र फेरि फर्काइदिने वाला छन्। हेर्दै जानुहोला, जुन दिन ट्रम्पले नेपाललाई भ्रष्ट र यहाँका नेताहरूलाई फ्रड भनिसकेपछि त्यही दिनबाट नेपालको गणतन्त्र समाप्त भइसकेको छ। अब विधिगत रूपमा राजतन्त्रले राजगद्दी अब आसन गर्न भनौँ या ग्रहण गर्न मात्रै बाँकी छ। यो सबै नेपालका नेताहरूको भन्छ नि एउटा अकर्मण्यता भनौँ या नेपालका नेता चाहिँ सिनो जस्तै गनाएर हेर्नुहोस्, यति भ्रष्ट भयो कि नेपालका नेताहरू देश र जनताको पक्षमा काम गर्ने एउटा सिङ्गल नेता पनि भएन क्या। अब हुन त यिनै काङ्ग्रेस एमाले माओवादीबाट कुन चाहिँ कुद्छन् है, अब अहिले कुद्दै कुद्दैछन् पनि भन्ने सुनिएको छ भारततिर है। जो छिटो छिटो जान्छ त्यहाँ पुग्छ है, उही नै हो फेरि सत्तामा प्रधानमन्त्री हुने उनीहरू हुन्, मन्त्री हुने उनीहरू नै हुन्। हामीलाई त केही पनि हुनेवाला छैन। के थाहा यिनै तिनवटा दलबाट फेरि एउटा कुन चाहिँ प्रधानमन्त्री बन्छ, राजतन्त्र आए पनि। हेर्नुहोस्, हामीलाई केही हुँदैन जुनसुकै तन्त्र आए पनि। राजाका पाला पनि देखेकै हो। अब यी गणतन्त्रका भनाउँदा त यी जस्ता संसारमा यी लुटेर कोही रहन्छ नि गणतन्त्रवादी भनाउँदा। अब के भनौँ, हाम्रा दुःख अझै बाँकी नै रहने भए। अब जय राष्ट्रवाद भन्नु पर्ला।